भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरको निमन्त्रणामा भारत भ्रमणमा रहनुभएका परराष्ट्र मन्त्री शिशिर खनाल नयाँ दिल्लीमा उच्चस्तरीय भेटवार्तामा व्यस्त देखिनु भएको छ। भ्रमणका क्रममा मन्त्री खनालले आफ्ना भारतीय समकक्षी एस जयशंकरसँग भेट गर्दै नेपालले भारतसँगको सम्बन्धलाई उच्च प्राथमिकतामा राखेको र सहकार्यलाई थप अर्थपूर्ण रूपमा अगाडि बढाउन तयार रहेको बताउनु भएको छ। भेटमा भारतीय विदेश मन्त्री जयशंकरले नेपाल भारत सम्बन्ध बलियो जगमा आधारित रहेको उल्लेख गर्दै भारत सधैँ नेपालको भरपर्दो साझेदार रहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यसैगरी परराष्ट्र मन्त्री खनालले भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग पनि भेटवार्ता गर्नुभएको छ। नयाँ दिल्ली स्थित सेवा तीर्थ भवनमा भएको भेटमा नेपाल भारत सम्बन्ध, क्षेत्रीय सुरक्षा तथा आपसी चासोका विषयमा छलफल भएको छ। हिजो भारत भ्रमणमा जानुभएका मन्त्री खनाल भोलि स्वदेश फर्कनुहुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पर्साको जिल्ला अधिवेशनका क्रममा वीरगञ्जमा कार्यकर्ताहरूबीच हात हालाहाल भएको छ। वीरगञ्ज स्थित होटल गेटवेमा निर्वाचन प्रक्रिया चलिरहेका बेला प्रतिनिधि चयनको विषयलाई लिएर पार्टीका दुई पक्षबीच विवाद भई हानाहान भएको हो। झडपका क्रममा हेलमेट प्रहारबाट 3 जना कार्यकर्ता घाइते भएका छन् भने स्थिति नियन्त्रणमा लिन प्रहरीले लाठीचार्ज गरेको छ। संस्थापक जिल्ला सभापति एवं सांसद हरिपन्त पक्षले विधान विपरीत एकलौटी रूपमा प्रतिनिधि चयन गरेको आरोप लगाउँदै अर्को पक्षले विरोध गरेपछि विवाद बढेको हो। तनावका कारण हालका लागि निर्वाचन प्रक्रिया स्थगित गरिएको र भोलि बिहानदेखि पुनः सुरु गरिने निर्वाचन समितिले जनाएको छ। रासोपाले आज देशका 37 जिल्लामा अधिवेशन सम्पन्न गर्ने कार्यतालिका तय गरेको छ। सरकारले खुला प्रतिस्पर्धा मार्फत राजदूत नियुक्तिको प्रक्रिया अघि बढाएसँगै 3000 जनाको आवेदन परेको छ। परराष्ट्र मन्त्रालयले 34 देशका लागि जेठ 14देखि 22 गतेसम्म मागेको आवेदनमा सो संख्यामा नाम दर्ता भएको हो। कतिपय व्यक्तिको नाम अन्य व्यक्तिहरूले समेत सिफारिस गरेका कारण आवेदन संख्या बढी देखिएको ले रुजु गरेर वास्तविक संख्या सार्वजनिक गरिने मन्त्रालयले जनाएको छ। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 अनुसार परेका आवेदनहरूको स्क्रिनिङ प्रक्रिया पूरा भएपछि योग्य उम्मेद्वारहरूको सूची मन्त्री परिषदमा पठाइनेछ। मकवानपुरको बागमती गाउँपालिका 8मा इनार सफा गर्ने क्रममा आज दिउँसो एकजनाको मृत्यु भएको छ भने दुईजना अस्वस्थ भएका छन्। इनारभित्र सफा गर्न पसेका स्थानीय मिनबहादुर योन्जन बेहोस भएपछि उद्धार गर्दा गर्दै घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। उहाँलाई बचाउन खोज्दा अस्वस्थ भएका भतिज नवीन योन्जन र भान्जा समीर वाइबाको फाफरबारीमा उपचार भइरहेको छ। उता कास्कीको पोखरा स्थित फेवातालमा बोटिङ गर्ने क्रममा अचानक आएको हावाहुरीका कारण अलपत्र परेका 10 जना पर्यटकको सकुशल उद्धार गरिएको छ। तालको बीचमा अप्ठ्यारोमा परेका उनीहरूलाई सशस्त्र प्रहरी बलको उद्धार टोलीले सुरक्षित स्थानमा सारेको हो। देशका विभिन्न हिमाली तथा पहाडी भूभागमा निरन्तर वर्षा भइरहँदा तराई क्षेत्रमा भने अत्यधिक गर्मी बढ्ने भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल नेपालमा पश्चिमी न्यूनचापीय रेखा र स्थानीय वायुको प्रभावका कारण बागमती, गण्डकी र लुम्बिनी सहितका प्रदेशमा मेघगर्जन र चट्याङसहित वर्षा भइरहेको छ। भोलि र पर्सि मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका तराई भूभागमा तातो हावा चल्ने र गर्मी अझै बढ्ने महाशाखाले जनाएको छ। र राजनैतिक द्वन्द्वका बीच संयुक्त राज्य अमेरिकाले इरानको विश्वकप फुटबल टोलीलाई भिजा उपलब्ध गराएको छ। लस एन्जल्समा हुने पहिलो खेलको 10 दिन अगाडि व्हाइट हाउसले इरानी खेलाडीहरूलाई भिजा दिएको हो। टर्कीका लागि अमेरिकी राजदूत टम ब्यारेकले सामाजिक सञ्जाल मार्फत भिजा जारी गरिएको पुष्टि गरेका छन्। यसअघि भिजा पाउन ढिलाइ भएपछि इरानले आफ्नो प्रशिक्षण केन्द्र मेक्सिकोमा सारेको थियो। खेलाडीहरूले भिजा पाए पनि केही प्राविधिक र प्रशासनिक कर्मचारीहरूलाई भने अमेरिकाले प्रवेश अनुमति दिएको छैन। आगामी जुन 11 देखि अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा फिफा विश्वकप आयोजना गर्दैछन्।